हेलो एभ्रिवान, नमस्ते भन्नु।
हेलो।
घाउ निस्केको थियो नि त, झन्डै बिगारेको। खैनी गुटखाहरू खाएर हुन्छ नि त्यो सेन्ट लाउनुको लागि छाती खुल्ला बाजे। हाम्रो बाजे चाहिँ अब हिँड्यो। यही हो बनिँदैछ योपालि चाहिँ अब के बनाउने हो पनि। कम्ती खुसी छैन मान्छेहरू आज।
हेर न खुसी भएको ट्रेनको टिकट।
हामी चाहिँ यही डक्टरकोमा चाहिँ ल हाम्रो चाहिँ खाना आइसकिसक्यो। हामी चाहिँ हिजो आइपुग्ने। हामी चाहिँ भेज नै र साथीहरू है, लुगाहरू चाहिँ पुरा सस्तो सस्तो रहेछ, यस्तो दाम 300। साथीहरू एकदम दामी रिजनेबल दाम। यहाँ चाहिँ सर्ट किरण बाजेले आइसक्रिम खाँदैछ। हेलो एभ्रिवान, नमस्ते, दुर्गा हजुरहरूलाई फेरि पनि स्वागत छ हाम्रो YouTube channel Pradhan foods and family ब्लगमा। र आशा गर्छु हजुरहरू राम्रै हुनुहुन्छ होला पनि र हामी पनि राम्रै छौँ है। यदि हाम्रो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने चाहिँ उहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र साथीहरू है, आज चाहिँ म हाम्रो मामालाई चाहिँ लिएर चाहिँ डक्टर कहाँ जाँदैछु होइन। अब 1.5 महिना भयो, त्यहाँ आज चाहिँ म बाजेलाई लिनु मतलब लगेर चाहिँ डक्टरकोमा जानु आँटेको छु हो। ए हाम्रो बाजेलाई लानु आँटेको छु। हेलो भन्नु।
हेलो।
यहाँनिर र साथीहरू है, मैले चाहिँ अस्ति भनेको थिएँ बाजेको चाहिँ यहाँ घाउ निस्केको थियो नि त, झन्डै बिगारेको, झन्डै झन्डै त्यो खैनी गुटखाहरू खाएर हुन्छ नि त्यस्तो खाले घाउ निस्केको थियो हो। अन्त त्यही भनेर चाहिँ अहिले चाहिँ पुरा रिकभर भइसकेको छ। त्यही भनेर आज लानु आँटेको बाजेलाई चाहिँ 1.5 महिना बाद ल्याउनु भनेको थियो। अब आज गएर चाहिँ डक्टरले के भन्छ कसो भन्छ थाहा छैन। अन्त भन्दा ला हौ भन्दा चाहिँ बाजेलाई सेन्ट पनि लगाइदिनु अरे। त्यसो आमा यी सेन्ट लाउनुको लागि छाती खुल्ला गएर। र साथीहरू यस्तै छ। घरमा चाहिँ आज यहाँनिर अजय भाइले कलर गरिदिँदैछ हो, अजयले गर्दैछ। यहाँ यो गर्छ भन्ने मान्छे ढाड देख्नुहुँदैछ, स्कुललाई लगाइदिएछ भए खडै भइरहेको छ यहाँनिर। र साथीहरू अब चाहिँ हामी हिँडेको है, अब बाजे पनि जाँदैछ, निस्किँदैछ। उसको चप्पल लाउँछ अब बाजे। हाम्रो बाजे चाहिँ अब हिँड्यो, हामी चाहिँ लागेको। अब गौतमको टोटो आउँदैछ, गौतमको टोटोमा जाने हो। यस्तो छ सिँढी, बिस्तारै हिँड्नु बिस्तारै, सबै अलिकति खुट्टा उयो भएर मात्रै हिँड्नु सिँड्नु सबै सकिहाल्छ हो। बिस्तारै हिँड्नु बिस्तारै। र साथीहरू है, हामी चाहिँ अब टोटोमा पनि चढिसकेर यता दिदीको घर आइसकिसकेको छौँ। अब दिदी पनि आउनु हुँदैछ र अब यहाँबाट चाहिँ हामी चढेर सिधै डक्टरकोमा जान्छौँ। टोटो चाहिँ हिँडिसकेको छ। कस्तो लाग्दैछ आज डक्टरकोमा? यता हेरेर भन्नु न, कस्तो लाग्दैछ अरे? खुसी न खुसी भइरहेको छ, कचक्कै भइरहेको छ। साथीहरू अहिले चाहिँ हामी बाटो प्रेम बजारको जङ्गलमा हिँड्दैछौँ। अब चाहिँ दुर्गा पूजाहरू पनि आयो, पेन्डलहरू बनिनु थाल्यो हो। गोपालीमा त बनिँदैछ, देखाइदिउँ भनेको त उयो भयो। प्रेम बजारमा बनिँदैछ होला, त्यो देखाउँछु तपाईँहरूलाई है। हामी चाहिँ जाँदैछौँ गोपाली मन्दिर आइपुग्यो अहिले चाहिँ हामी। प्रेम बजारको पेन्डल देख्नुभयो, यहाँ सर्च अब दुर्गा पूजा हुन्छ यहाँनिर। यी आज प्रेम बजार पनि रमाइलो लाग्छ भइरहेछ। र साथी म चाहिँ एटिएम आएको छु है, अब पैसा झिक्नु पर्यो, बाजेलाई डक्टरहरू देखाउनु पर्छ। साथीहरू यहाँनिर चाहिँ राधा कृष्ण उयो आइपुगेछ है। बान्दीहरू जय राधा रानी, राधा रानी। यसो गर्नु गर्नु राम्रो होस्। कम्ती खुसी छैन मान्छेहरू आज भर्खर कचक्रै भइरहेछ। र साथीहरू है, अब चाहिँ दुर्गा पूजा आएकोले गर्दाखेरि चाहिँ बाटो बाटोमा पुरा पेन्डलहरू।
ऊ तल्लो भएर केही छैन यहाँ। साथीहरू हामी चाहिँ अहिले ब्रिज आइपुग्यौँ। हाम्रो किरण बाजे चाहिँ पुरै खुसी छ। र साथीहरू अब हामीले चाहिँ हामी डक्टरकोमा आइपुग्यो है। अब यहाँबाट झरेर चाहिँ बाजेलाई लगेर जानुपर्ने हुन्छ हो। हामी चाहिँ यही डक्टरकोमा चाहिँ बाजेलाई देखाउन आएको है। यहाँबाट अब हामी बस्नुपर्ने हुन्छ। पेसेन्टहरू बसिरहेको छ। सोध्छु ल कति नम्बर, के बन्द भएको त होइन होला। र साथीहरू हामी चाहिँ अहिले डक्टरको क्याबिनमा बसिरहेको छौँ। हामीले चाहिँ कति 29 नम्बर पाएको छौँ है। अब अरू मिलाइदिएको छ, त्यही अब हामी टर्न आउनु आँट्यौँ। बाजेलाई चाहिँ अब हामी लगेर जान आँटेको छौँ। मान्छेहरू बसिरहेको छ यहाँनिर हो। र साथीहरू हामीले चाहिँ बाजेलाई डक्टर पनि देखाइसकेँ हो। र अब दबाईहरू किन्नुपर्छ। भित्र चाहिँ मैले खिच्नु सकिनँ किनकि डक्टरको त्यहाँनिर उयो थिएन। अब बाजेको घाउ चाहिँ निकै राम्रो भइसकेको छ अरे। अब 6 महिना बाद लिएर आउनु भनेको छ हो। दबाई पनि दुईवटा मात्रै लेखिदिएको छ र राम्रै भयो, राम्रो रहेछ। अहिले सबै जाति भएछ। म चाहिँ अब दबाईहरू लिन्छु यहाँनिर हो मेडिकल दोकानबाट। र साथीहरू हेर्दै गर्नु होला। र साथीहरू मैले चाहिँ दबाईहरू पनि किनिसकेँ हो। अहिले चाहिँ 1 महिनाको मात्रै लिइदिएको छु। यो छ भित्र, यहाँ पनि छ दबाईहरू चाहिँ, तर दबाई चाहिँ अब एकदम कम्ती अहिले चाहिँ 6 महिना र उयो खानु भनेको छ। अब महिना मरेपछि फेरि लिनुपर्छ। अब चाहिँ यहाँबाट हामी हेरौँ कहाँ हुन्छ, जान्छौँ हो। र साथीहरू हामी चाहिँ अहिले यहाँनिर है साह्रै भोक लागेर चाहिँ खाना खानुको लागि अब यहाँनिर हामी बसेको छौँ हो। बाजे बहिनी सबजना हामी खाना खानुको लागि बसिरहेको छौँ, गौतमहरू। ल हाम्रो चाहिँ खाना आइसकिसक्यो। ल बाजे स्टार्ट गरिसक्यो यता मान्छेहरूले, यता पनि। अब र साथीहरू है हामीले चाहिँ अहिले खाना खाएर पल्लो कुनामा चाहिँ खाना खाएर हामीले डक्टर देखाएर चाहिँ फेरि अहिले चाहिँ हामी अल्लो कुनामा जाँदैछौँ हो। आज चाहिँ अब किरण बाजेलाई पुरै रुलाइदिउँ भनेको नि त। अहिले चाहिँ हामी यता बिग बजार साइड V2 भन्ने सपिङ मल खोलेको छ अरे त। गौतमले भन्दैछ पुरा भिड हुन्छ अरे हो। त्यहाँनिर सेलहरू पनि लागेको छ अरे नि त। अन्त त्यहाँनिर चाहिँ आज किरण बाजेलाई पनि यसो घुमाइदिइराखौँ भनेर चाहिँ बाजेलाई लाँदैछौँ हो। पुरा खुसी भइरहेको छ आज। खडगपुरको चप्पा चप्पा घुमाइदिएको हामीले, एकदम चप्पा चप्पा। ब्रिज हेर्नु ब्रिज, ए आज त यस्तो ब्रिजमा पनि हिँड्दैछ।
हामीलाई आशीर्वाद देऊ, एक करोड
बसिहाल चट्टीमा भनेर हामीलाई। बम्बई चाहिँ ऊ पिक्चर हेर्ने यही हो, बम्बई सिनेमा हल यहीँ आउँछ।
हामीले टिकट कहिले पनि पाएन यहाँ।
र साथीहरू अहिले हामी चाहिँ अब V2 मलमा आइपुगेको छौँ। यहाँनिर नयाँ खोलेको रहेछ भ्यान्डो भेराइटी अरे। हामी चाहिँ V2 आइपुगे। हामी चाहिँ भेज त यता केटाहरूको पो रहेछ हौ, नानीहरूको कता छ हौ? हाम्रो बाजे चाहिँ आज V2मा घुम्दैछ मलमा, हाम्रो किरण बाजे चाहिँ। र साथीहरू है लुगाहरू चाहिँ पुरा सस्तो सस्तो रहेछ। यसको दाम 350 हो। राम्रो राम्रो रहेछ लुगाहरू, सस्तो सस्तो नै रहेछ दामहरू, प्राइसहरू चाहिँ। हामी चाहिँ घुम्दैछौँ हेर्दैछौँ। साथीहरू हामी चाहिँ अब नानीको उसमा जाँदैछौँ। बाजेलाई पुऱ्याइदिइ सकिनँ हिँड्नु बिचरा हो। हामी चाहिँ यहाँनिर अब माथिल्लो उसमा आएको छौँ फ्लोरमा। त्यहाँ चाहिँ अब यहाँ चाहिँ नानीहरूको छ अरे, हेर्छु है। राम्रो राम्रो रहेछ हौ यो सुरुवालहरू, हेर न दामी दामी रहेछ हौ है। सुरुवालहरू राम्रो राम्रो रहेछ हौ। त्यो चाहिँ प्राइस कति हो? 250 ठिकै हो नि। साथीहरू एकदम दामी रिजनेबल दाम, दामी दामी रहेछ लुगाहरू हो। कस्तो राम्रो राम्रो, ठिक्कै 300, यसको प्राइस 300, यो 375 हो। कस्तो राम्रो राम्रो रहेछ।
यहाँ चाहिँ सर्टहरू उयसहरू ऊ जामाहरू चाहिँ यहाँ रहेछ साथीहरू। चाहिँ रहेछ 400 रुपियाँ। र साथीहरू अहिले चाहिँ हामी है छोराहरूको किड्स जोनमा आएको छु, बोइजहरूको लुगा एकदम दामी, 200 रुपियाँमा चाहिँ टी सर्टहरू दामी दामी रहेछ, दामी। तपाईँहरू पनि अवश्य आउनुहोस् होला। 200 रुपियाँ हेर्नुहोस् न कस्तो राम्रो लुगा पनि, क्या क्वालिटी कस्तो दामी छ है लुगाको।
टोपी पनि रहेछ।
कस्तो दामी दामी छ यो नानीहरूको किड्स जोन। जाउँ यता हेरौँ त, राम्रो है त्यो। यो चाहिँ केटीहरूको सेक्सन रहेछ, कुर्ती।
सेम रहेछ है यो।
र साथीहरू हामी चाहिँ भिटु घुम्दैछ, राम्रो राम्रो रहेछ है लुगाहरू। एक दुईवटा किने हो, उयसहरू किनेर हेर्दैछु घुम्दैछु। अब टाइम पनि भइसक्यो, घर जाने बेला पनि हुन आँट्यो। र राम्रो एकदमै रिजनेबल दाम, 200 रुपियाँ गोटाको टी सर्टहरू त्यसहरू बहुत दामी दाम चाहिँ, लुगाफाटा पनि राम्रो लाग्यो मलाई चाहिँ। तपाईँहरू आउनुहोस्, भिजिट गर्नुहोस्। अहिले दसैँ अफर चल्दै रहेछ, एकदम अफर लागेको रहेछ, आउनु सक्नुहुन्छ साथीहरू। तपाईँहरू आउनुहोस्, लानुहोस्, भर भर्के लानुहोस्। छोरीको लुगाहरू यहाँनिर कस्तो दामी दामी हेर, आमा छोरीको त छोरीकै हुन्छ नि हौ। नानीहरूको हाम्रो छोरी छैन, अफसोस, छोरा मात्रै छ। म चाहिँ यहाँनिर बिलिङ गर्नु आँटेको छु हो। अब यहाँनिर काउन्टरमा बसिरहेको छु र एकदमै राम्रो लाग्यो मलाई चाहिँ, एकदमै एक्साइटेड। अब यहाँ काउन्टरमा हातभरि लुगा बोकेर बसिरहेको छु।
दामी दामी है भिटुमा।
दामी दामी छोरा मान्छेहरूको झन् दामी दामी रहेछ, ईदकोहरूलाई झन् दामी हुन्छ, हेभी दामी।
त्यही त।
र साथीहरू हामीले चाहिँ भिटुबाट चाहिँ 4000को सपिङ गरेर चाहिँ निस्केको। तपाईँहरू पनि आउनुहोस् होला यहाँनिर है। 1000 रुपियाँभन्दा माथि गऱ्यो भने चाहिँ 149को चाहिँ बेडसिट पाउँदो रहेछ। आएको आउ दाम गयो, 4000 सेवा भयो हाम्रो। ला पानी पनि आउन आँट्यो। अब अवश्य भिजिट गर्नुहोस् होला, तपाईँहरू सबैजना आउनु होला, यही नै भन्न चाहन्छु। लु पानी पनि आउन आँट्यो साथीहरू। अब चाहिँ हामी निस्किँदैछौँ है। अब चाहिँ बाजेहरू पर बसिरहेको छ र हामी चाहिँ अब निस्केको हो। पानी पनि आउन आँट्यो, कालो भएछ पुरा कालो। र साथीहरू अब तपाईँहरूलाई एकैचोटि म घर गएर भेट्छु है त। बाजे अलिकति बाजेर आज कस्तो के लाग्यो त्यो सोध्छु, त्यहाँबाट चाहिँ यो ब्लग चाहिँ म त्यहीँ नै एन्ड गर्छु ल साथीहरू। किरण बाजेले आइसक्रिम खाँदैछ हाम्रो बाजेले। के चाहिँ अच्छा। र साथीहरू है हामी चाहिँ घर आइपुगेँ। अब घर आइपुगेर चाहिँ ऊ बाजेले गन्जी नाप्दैछ, हेर्छु ल उसलाई आज के कस्तो लाग्यो अलिकति सोधिहाल्छु, त्यहाँबाट चाहिँ म मेरो ब्लगलाई इन्ड गर्छु। र साथीहरू यी बाजेले चाहिँ गन्जी पनि लगाएर चिटिक्कै भयो। आज कस्तो लाग्यो घुमेर? कति बाद घुमेको है, म कहिले पनि उयो गरेको थिएन। ठिकै भएछ भेष पनि यो मैले अघि भिटुमा किनिदिएको। प्राइस चाहिँ 400 रुपियाँ हो यसको, राम्रो। र साथीहरू है आजको ब्लग चाहिँ हाम्रो यति नै थियो। तपाईँहरूलाई के कस्तो लाग्यो, मन पऱ्यो भने अवश्य लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस् होला। हवस् त, टाटा, बाई।